Okay guys, I need to tell you one thing. मैले अस्ति नैको भिडियोमा डर्मा रोलरको बारेमा भिडियो बनाउँछु अनि कति मान्छेले त रिभ्यू देऊ भनेर नि भनिराख्नु भएको थियो होइन। And I need to tell you one thing. मैले जुन यो डिसइन्फेक्टेन्ट सोलुसन लिएर आएको थिएँ सस्तो भनेर, ओ यार 300मा पाइयो, अरू त महँगो महँगो छ नि, यो त कस्तो सस्तोमा पाइयो, 300मा पाइयो यार भनेर कति खुसी भएर किनेको थिएँ होइन। तर यो साला लास्टै चुतिया रहेछ कि यो यसको फ्रेग्रेन्समा साला होइन, म देखाउँछु है मेरो डर्मा रोलर कता यता यतै कतै होला होइन। यसको फ्रेग्रेन्स यति स्ट्रङ छ, मैले हिजो लगाएको, हिजो बिहान लगाएको होइन, यसमा त्यो छिस छिस पारेको अहिलेसम्म गन्हाइरहेको थियो। कहाँ गयो? मैले बिहान यस्तो सुँगेको थिएँ, बिहान नै गन्हाइरहेको थियो मासला। यो मेरो डर्मा रोलर हो, अहिलेसम्म यस्तो स्ट्रङ गन्ना खायो, क्यामेराबाट सुँग्न मिल्ने भए मा तपाईँहरू बिहोस हुनुहुन्थ्यो कि। मासला यस्तो गन्ना खायो, यस्तो त्यो पर्फ्युमै हो, तर लास्टै त्यो कन्सन्ट्रेटेड पर्फ्युम छ कि उड्दै उड्दैन मा। अनि अब यस्तो पाराले अब युज गरेर त भएन, 2 दिनसम्म यहाँबाट यस्तो यस्तो स्ट्रङ गर्न आइरहेको कि। मैले फर्स्ट टाइम यो लगाएँ होइन, यस्तो यस्तो रोल गरेँ, त्यसपछि मैले गरेँ मा लास्टै कडा लाग्यो होइन। एकछिन मैले वेट गरेँ, दिउँसोसम्म वेट गरेँ मा, यसो टाउको छामेर गर्छु मा साला गन्हाइरह मा। अब पर्फ्युमै हो, बास्ना आइरह भन्न मिल्थ्यो, तर लास्टै नै त्यो कडा भएर मा कन्सन्ट्रेटेड मलाई यो मनै परेन कि। अनि त्यही भएर मैले अब यो लगाउन्न होइन, डर्मा रोलर लगाउन्न, अब चाहिँ माइनोक्सिडिल मात्रै लगाउँछु। अनि अर्को कुरा म के गर्छु भनेपछि अर्को कुरा म शीर्षासन गर्छु अबदेखि रेगुलरली, अनि प्राणायामहरू गर्छु म, योगा गर्छु म। अब मैले योगा गर्दै गरेको थिएन कति टाइमदेखि, ए भनेर छोडिरहेको थिएँ मैले एक्सर्साइजै राम्ररी सिरियस लिएको थिएन, अब चाहिँ अब लिन पर्ने भयो। म योगा शीर्षासन गर्छु, म प्राणायामहरू गर्छु, यो अक्सिजन इन्टेक बढाउँछु, यताउता गर्छु। अनि हेरौँ के हुन्छ। अब जस्तै कपाल पुरै उडिहाल्यो भने त बाल्दै भएन होइन, त्यसपछि त हु गिभ्स अ फक भन्ने हो। तर यदि चान्स छ भने बचाइहालौँ न होइन। यदि जस्तै म कन्फिडेन्ट त विनय कुइकेल भनेर पनि बन्न सक्छु, तर यदि मसँग सिसान बानिया जस्तो कपाल पाउने चान्स छ भने त होइन पाऊँ न, हो कि नै, कसको के जान्छ र, that's my point. त्यही भएर मैले यो भाङ घोसलाहरू गरेर छु, यसो नानाथरी गरेर छु, because यदि चान्स छ भनेपछि किन नलिने, राइट? चान्स छ भनेपछि लिने नि होइन, that's my point. भर्खर मैले नेपालीको इक्जाम दिएर आएको, यस्तो सेक्सी लेखेको छु मैले आमा। ए त्यो लास्टको त्यो सामाजिक सञ्जालको सदुपयोगमा त ए टाइम पुगेन मलाई, लास्टमा हात दुखेर म कति झ्याउ लाएर मलाई कति लेख्दै लेखेको थिएन होइन, यतिकै बसेर थिएँ। अनि लास्टमा मलाई टाइम पुगेन राम्ररी, अनि यस्तै पछाडि कोही व्याकरण सिकाइदेऊ न भनेर नि टाइम गएको हो मेरो। पछाडिकोसँग व्याकरण कन्फर्म गरेर थिएँ मैले, आफूले लेखेँ, अब आफूले लेखेको रङ पनि त हुनसक्छ, त्यही भएर यताउता कन्फर्म गरेर थिएँ, त्यो गर्दा पनि टाइम गयो मेरो, नत्र मेरो टाइम पुग्थ्यो नि खतरा खतरा। त्यही पनि मेरो ओभरअल राम्रै गयो नेपालीको पेपर। अब हेरौँ के हुन्छ, अब आफ्नो पिओभीबाट त राम्रो गयो, तर अब चेकरको पिओभीबाट के हुन्छ I don't know. त्यही हो, अब चाहिँ म डर्मा रोलर युज गर्दिनँ, पछि अब अलिकति गतिलो डिसइन्फेक्टेन्ट सोलुसन किन्यो भने चाहिँ गर्छु होइन, तर अब त्यसको लागि मसँग पैसा हुनुपर्छ र अहिले म अलिकति ब्रोक हालतमा छु, that is why I can't afford that. त्यही हो, अब म माइनोक्सिडिल मात्र युज गर्छु। त्यही अपडेट गर्न खोजेको, अब रिभ्यू गर्ने भनेर कतिले भनिराख्नु भएको थियो, so I can't do that. Okay guys, bye bye.